मान्छे त्यसका लागि योग्य हुन्छ, उसले निर्बाध रूपमा उसका परिवारले त्यसका लागि आवेदन दिन सकुन् र कथम कदाचित कुनै राजनीतिक आग्रह पूर्वाग्रहका कारणले संविधानले दिएभन्दा अधिकार बढी अधिकार प्राप्त गरेर माफी मिनाका लागि खल्तीबाट नाम निकालेर राखिदिने अनि जसले चाहिँ साँच्चै नै माफी मिना पाउनुपर्नेछ उसको चाहिँ पहुँचै नभएर हुन नपाएको त्यो अवस्थालाई सदाका लागि अन्त्य गर्नको निमित्त गृह मन्त्रालय प्रतिबद्ध भएर बसेको छ। त्यसैले जति पनि कैदीबन्दी साथीहरू हुनुहुन्छ उहाँहरूलाई म यही समारोहबाट, यही मञ्चबाट स्पष्ट पार्न चाहन्छु कि तपाईँले आफ्नो आचरण हेर्ने हो, कहाँ शक्ति केन्द्र छ भनेर परिवारलाई दौडाउनु पर्ने दिनको अन्त्य गर्छौँ। त्यस कारणले यहाँहरूलाई यो सन्देश यहाँहरू समक्ष पुगोस् र म यो पनि अनुरोध गर्न चाहन्छु, जुनसुकै परिस्थितिका कारणले तपाईँहरू अपराधमा लाग्नु भएको छ, यहाँबाट निस्किसकेपछि, कैद जीवनबाट निस्किसकेपछि तपाईँको सामाजिक जीवन राम्रो बन्न सकोस्, असल आचरणका साथ तपाईँहरू प्रस्तुत हुनुहोस्। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, त्यही शुभकामना दिन चाहन्छु। कतिलाई लागेको होला कि कुनै बेला मैले प्रतिपक्षमा हुँदाखेरि कैदीबन्दीमा भएका मान्छेहरूलाई किन छोडियो, किन चाहिँ यसरी निकालियो भनेको कुराले कैयौँ कैदीबन्दीहरूले मन दुखाउनु भएको उहाँको परिवारले भन्ने मैले सुनेको थिएँ। मेरो उद्देश्य हिजो पनि त्यही थियो, आज पनि यही छ। जो असल आचरणमा छ उसको कोही मान्छे नभए पनि सरकार छ भन्ने महसुस गराउनुपर्छ। तर कसैले पहुँचका आधारमा छुटै पाउनु नहुने छुट पनि लिएको छ, लाइन मिचेको छ, अर्काको अधिकार पहुँचका आधारमा मिचेर आफूले ग्रहण गरेको छ र त्यसको चाहिँ लाभ लिएको छ भने त्यस्ताप्रति लक्षित हो। त्यसैले कोही हुनु पर्दैन, जसको कोही हुँदैन त्यसको सरकार छ भन्ने कुराको महसुस गराउनको निमित्त हामी नियमहरू, नियमावलीहरू, कार्यविधिहरूमा गम्भीर छलफल गरिरहेका छौँ।